ललितपुर। विषय गाईको लिलामी विषयको ध्यानाकर्षण। उपरोक्त सम्बन्धमा यस विभागबाट मिति 2074 जेठ 25 गते विभिन्न पत्रपत्रिकामा प्रकाशित गाई लिलाम बिक्री सम्बन्धी सूचनाको जानकारीप्रति हाम्रो ध्यानाकर्षण भएको छ। प्राचीन कालदेखि नै सनातन सभ्यता अनुसार गाईलाई करोडौं नेपालीले माताको रूपमा सम्मान र पूजा गर्दै आएकै कारणले नेपालको वर्तमान संविधान अनुसार गाईलाई राष्ट्रिय जनावरको रूपमा सम्मान गरिएको पनि यहाँलाई विदित नै छ। कुनै पनि प्राणीप्रति दयाको भाव राख्नु मानवीय धर्म हो, तर नेपालको राष्ट्रिय जनावर गाईलाई जीवन रहुन्जेल अनुसन्धान गरेर अन्तमा अनुत्पादक तथा गाई कुनै पनि हिसाबले यस विभागले अनुपयोगी सम्झेर अन्य पशु सरह लिलामीको सूचना यस गरिमामय सरकारी विभागले बाहिर ल्याउनु खेदजनक रहेको हामी सम्पूर्ण सनातन धर्मावलम्बीहरूको ठहर छ। यस विभागको अन्य कार्यमा अनुपयोगी देखाइएको गाईलाई यसरी हुने लिलामीले केवल गौहत्या मार्फत छाला, हड्डी र मासुको व्यापारको लागि मात्र यो लिलामीको उद्देश्य रहेको र करोडौं नेपालीको आस्था र राष्ट्रिय जनावर समेतको घनघोर अपमान भएको र यस विभागले गाईलाई केवल प्रयोग मात्र गरेर अन्तिममा तिरस्कार गरेको देखिन आएको र यस्ता कार्यले समाजमा गौहत्यालाई प्रोत्साहन मिल्ने भएकोले तुरन्त लिलामी कार्य रोकेर ती गाईहरूको समुचित व्यवस्थापन गर्न र गराउनको लागि ध्यानाकर्षण गराउन चाहन्छौँ। हिन्दू जागरण नेपाल प्रमुखको रूपमा महासचिव प्रवीण रिजालजी हुनुहुन्छ। यसै गरी गोदावरी अध्यात्म केन्द्र चिरञ्जीवी सिग्देलज्यू, नेपाल अहिंसा प्रेमी सहकार समाज, शिवशक्ति कल्याण केन्द्र सन्त मिलन अनि हिन्दू गोरक्षा अभियान नेपाल, विश्व हिन्दू महासङ्घ शम्भुहरि बास्तोलाज्यू, शान्तिको लागि धर्मदर्शन विज्ञान प्रतिष्ठान भरत गिरी र हिन्दू जागरण नेपालबाट अरू साथीहरू पनि हुनुहुन्छ।
अर्को पनि थप्नु बाँकी छ।
यसरी अहिले केही मात्रै हामीले साथीलाई आमन्त्रण गरेर हौँ। अब यसमा शब्द चाहिँ सूचना सुनेर अलिक कडा भएको होइन, यसलाई चाहिँ अन्यथा नलिकन सौहार्दतापूर्वक।
होइन होइन, ठिक छ। ठिक छ सर।
ठिक छ सर।